वीरगंजमा आर्थिक चलखेलमा लाइसेन्स बिक्री हुँदै असुली गर्दै यातायात कार्यालय र ट्राफिक कार्यालयका बिचौलिया, यातायात व्यवस्था सवारी चालक अनुमति पत्र कार्यालय। वीरगंजमा आर्थिक चलखेलमा सवारी चालक अनुमति पत्र लाइसेन्स बिक्री गर्ने कार्य सुरु भएको छ। यस कार्यालयले सवारी लाइसेन्सका लागि लिखित तथा ट्रायल परीक्षा वा दुवै परीक्षामा फेल भएका व्यक्तिहरूसँग अवैध रकम असुल गरी परीक्षा पास गराउने कार्य सुरु गरेको हो। यातायात व्यवस्था कार्यालय वीरगंजका प्रमुख कुशेश्वर शाह र अधिकृत बद्रीप्रसाद दाहाल लगायतले विभिन्न सवारीको लाइसेन्सका लागि अहिले दर तोकेरै रकम असुली गर्न कार्यालयकै कर्मचारी लगायतका बिचौलियालाई परिचालन गरेको चर्चाले व्यापकता पाएको छ। जेनजी आन्दोलनपछि बन्द रहेको लाइसेन्स वितरण गर्ने कार्य भने अहिले केही हप्तादेखि सुरु भएसँगै कार्यालय प्रमुख शाह र अधिकृत दाहालले अवैध आर्थिक चलखेलमा लाइसेन्स बिक्री गर्न कार्यालय सहयोगी तथा बिचौलिया मार्फत रकम असुलीमा लागेको बताइन्छ। पछिल्लो समय अवैध आर्थिक सेटिङमा विभिन्न सवारी।